साथीहरू, म यहाँनिर एउटा नयाँ फ्रिज बेचेको थिएँ अनि जोड्नको लागि म आफै आएँ। उहाँले तपाईँ आफै आउनुपर्छ, मेरो वायरिङ पनि चेक गरिदिनु, खालि बेला बेलामा बलहरू बत्तीहरू पड्किरहन्छन् भन्नुभएको थियो होइन। त्यही भएर म यहाँनिर आएँ। फुलको हो होइन, राम्रै छ। यहाँनिर मैले एउटा पावर सकेट लगाइदिएँ, तर यहाँ कुरो के आयो भनेदेखि नि उहाँहरूको अब यहाँ अफ गर्दाखेरि पनि टेस्टर यस्तो मजाले बल्छ क्या। यहाँ हेर्नुहोस् न, उयो मास कस्तो करेन्टै हानिदियो। मलाई यहाँ टेस्टरबाट यहाँ माथिबाट पुरै करेन्ट लाग्यो कि, डर पो लाग्यो त यहाँनिर त, कस्तो हाई भोल्टेज। आमा टेस्टर कस्तो बल्छ यहाँ हेर्नुहोस् नि उहाँहरूको घरमा। ल हेर्नुहोस्, अब यो स्विचहरू पुरै अफ छ है, त्यही पनि स्विचमा चाहिँ भनेको न्युट्रल आएको छ अनिखेरि फेस चाहिँ भनेको डाइरेक्ट रहेछ क्या। अब हामीहरूले घरको सबै बोर्डमा यही इस्यु छ कि भनेर मैले हेरेँ होइन, उहाँहरूको यो बोर्डमा पनि म चेक गरी हेर्छु है। डाइरेक्ट छ है, डाइरेक्ट छ यहाँनिर, स्विच अफै छ यहाँनिर। सबै बोर्डमा प्रायः त्यस्तै नै होला। उहाँहरूको इस्यु चाहिँ मेन मुख्य के छ भनेदेखि फेस चाहिँ भनेको डाइरेक्टसँगले सिधै पोइन्टमा गएको छ भने स्विचमा चाहिँ भनेको न्युट्रल गएको रहेछ कि। यो मिटरबाट जुन आउटपुट भएको वायर हुन्छ त्यो मेन स्विचमा लगाएको हुन्छ, त्यहीँबाट चाहिँ तार त्यसरी उल्टा गएको छ। यो मिटर राखिदिने अब प्राविधिकले मिस्टेक गरेको पनि हुनसक्छ या केही भएर जे होस् उल्टा भोल्टेज छ। अब फ्रिजहरू जोड्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामीहरूले स्विचमा चाहिँ अनिवार्य फेस हुनैपर्छ, न्युट्रल चाहिँ डाइरेक्ट हुनुपर्छ है। अब यो यस्तो खालको केसमा हामीहरूले कहाँबाट उल्टाउँदाखेरि चाहिँ ठ्याक्कै ठिक्क हुन्छ त, यो घरभरिकै इस्यु छ नि त होइन। त्यही कुरा तपाईँलाई म सिकाउन गइरहेको छु। हामीहरूले मिटरबाट आएको तार जुन मिटर डिपिएमसिबी हुन्छ या मेन स्विच लगाएका हुन्छौँ, ठ्याक्कै त्यहाँ इन भएको तारलाई हामीहरूले ठ्याक्कै यस्तो तारलाई हामीले उल्टाइदियौँ भनेदेखि ठ्याक्कै घरभरिको समस्या समाधान भइहाल्छ। त्यो कुरा तपाईँलाई पनि म आज सिकाउन गइरहेको छु, हेर्नु होला है। उहाँहरूको चाहिँ यहाँनिर यसरी यहाँनिर मेन स्विच राखेर अनि दुईवटा 32को क्रिकेट लगाएर अनि यहाँबाट आउटपुट गरेको छ होइन। यसमा इनपुट भएको हुन्छ मुनिबाट मिटरमा, अनिखेरि आउटपुट यहाँबाट यो दुईवटामा सप्लाई गएको हुन्छ। हामीले यहाँको तारलाई उल्टाइदिँदा पनि भयो या यहाँको तारलाई उल्टाइदिँदा पनि भयो या यहाँको आउटपुट भएको तारलाई पनि उल्टाइदिँदा भयो, जहीँको तारलाई पनि हामीले उल्टाउन सक्छौँ। म यहाँको मेन स्विचमा इनपुट भएकोलाई नै उल्टाइदिँदैछु। सामान्य कुरा भए पनि इलेक्ट्रोनिक सामानहरू चलाउने कुराहरूमा एकदमै असर हुन्छ। हामीहरूले स्विचमा जहिले पनि फेस सप्लाई नै दिएको हुनुपर्छ अनि न्युट्रल चाहिँ डाइरेक्ट हुनुपर्छ। तर न्युट्रल फेसबाट गएको छ भने कुनै कालखण्डमा त्यसले दुर्घटना पनि निम्त्याउँछ, करेन्ट पनि लाग्न सक्छ, अनिखेरि सामानहरूमा कहिलेकाहीँ करेन्ट पनि लाग्न सक्छ है। तसर्थ मैले यो उहाँको चेक गर्दाखेरि चाहिँ यो समस्या देखेँ। अब म यसलाई फटाफटी उल्टाइहाल्छु।
सफा हो त भाइ।
कति छोटो तार लगाएको रहेछ हौ, बाफ्रे। हेर्नुहोस् ल, यो इनपुट भयो, यो माथिको दुईवटा आउटपुट भयो। हामीले यो तार जुन लगाएको छौँ नि यहाँनिर एकदमै सजिलो तरिकाले है, यो दुईवटा जुन पोइन्टमा लगाएको छ नि यहाँनिर, यहाँ र यहाँ लगाएको छ, यो तारलाई खोलिदिने, अर्कोमा सारिदिने, यसलाई खोलिदिने, यसमा सारिदिने, यति भएपछि यो समस्या सल्भ भइहाल्यो। म फटाफटी गरिदिइहाल्छु। झारिदिएको एकचोटि चेक गरौँ, बन्द भएको छ।
घाममा नकुट्ट बिहानी भाइ पनि आऊ माथि अहिले भरे खेल्नु त।
शीतल हुन्छ भरे अनि खेल्नु। अहिले भित्रै खेल न, अहिले त भित्रै खेल्ने टर्न पो त। अनि अहिले चाहिँ ती राख न त, त्यो त भरे मात्रै हो। अहिले त यहाँ भित्रको त यो च्याख्रुले सबै के बनाएको धुलो पिसो पारेर।
अब यसलाई यसमा हालिदिने, यसलाई यसमा हालिदिने, सकिएको खेला।
हजुर।
यति गरेपछि भयो।
यसरी हामीले मेन स्विचको इनपुटमा जुन मिटरबाट आएको ठाउँबाट तारलाई उल्टाइदिँदाखेरि हामीहरूको करेन्ट उल्टो भइहाल्छ, सुल्टो भइहाल्छ होइन। चेक गर्ने कुनै कुनै ठाउँमा त अब एउटै बोर्डमा मात्रै समस्या भने त्यही बोर्डकै मात्रै उल्टाउनु पर्ने हुन्छ। घरभरिकै बोर्डमा एउटै इस्यु छ भने चाहिँ मेन स्विचबाट हामीहरूले उल्टाइदियौँ भनेदेखि हामीहरूको लाइन ठिक भइहाल्यो है।
ठुलो सानो ठुलो।
उठाइदिनु भयो, मैले यो तार उल्टाइदिएको छु होइन। अब एकचोटि म चेक गर्छु ल कस्तो रहेछ, भयो भएन सबै बोर्डमा। एकचोटि म चेक गर्छु यही बोर्डमा।
दिन्छु होला। तिनवटा मात्र बनाए नि।
अहिले बलेको छैन। फेरिका
ल एक।
म स्विच अन गरेर चेक गर्छु।
ओइ।
अब बल्यो है। यो स्विचलाई अफ गरिदिनु त,
ल दुई।
फेरि अन गरिदिनु। अब ठिक भएको छ। हामीहरूको कन्डिसन चाहिँ यही हुनुपर्छ है। स्विचमा चाहिँ न्युट्रल अनिखेरि यहाँ फेस चाहिँ डाइरेक्ट पोइन्टमा गएको छ भने यसरी यहाँबाट हामीहरूले सच्याउन सक्छौँ। यिनै जानकारी यो भिडियोमा।